सबैलाई नमस्कार, म अर्जुन भुसाल। 19 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो आमा भेटिने आशामा अहिले उहाँ हाम्रो अफिसमा आज पुसको 9 गते आउनु भएको छ। आफूलाई जन्म दिने आफ्नो भगवान रूपी आमा भेटिने आशा छ। सम्झिनुहोस् त, जो कोहीलाई पनि आफ्नो आमा हराउँदाको पीडा कति हुन्छ। 19 वर्ष बित्यो, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। हामीले आमाको तस्बिर सुरुदेखि नै सार्वजनिक गरिसकेका छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। अविनाश भट्टराई।
अविनाश भट्टराई। हजुर छोरा, आमाको नाम के हो?
हजुर हजुर। ममता भट्टराई।
ममता भट्टराई। कति वर्षको उमेरमा हराउनु भयो, कहाँबाट हराउनु भयो,
63 सालमा हो। त्यहाँ हामी सँगै मम्मी, म अनि बहिनी, दिदी भएर गएको इन्डिया। बुवाले चाहिँ इन्डिया काम गर्थ्यो पानीपतमा, पानीपत हरियाणा हरियाणा पानीपतमा बुवाले काम गर्नुहुन्थ्यो।
इन्डिया कुन ठाउँ जानुभयो? पानी हरियाणा।
अनि हामी चाहिँ सँगै उतै गएको। मम्मीले चाहिँ माइत जाने भनेर बुवासँग जिद्दी गर्नुभएको थियो। अनि बुवाले फेरि हुन्छ त भनेर फेरि माइत लाने भनेर मम्मीले एक्लै लाने निर्णय गर्नुभएको थियो। हामीले चाहिँ मानेनौँ, एक्लै हामीले पठाउँदैन मम्मीलाई भनेर। अनि त्यसपछि हामीले साथमा बहिनीलाई पठाएको थियौँ, कान्छी बहिनीलाई। अनि बुवाले एक वर्षपछि गएर बहिनीलाई लिएर आउनुभयो। अनि मम्मीले चाहिँ लिएर आउनु भएन।
मम्मी आउन मान्नु भएन के?
खै बुवाले भन्नु लिएर आउनु भएन। नानीले भन्दै थिए कि बुवाले मम्मीले ल्याउनु भएन, मलाई मात्र लिएर आउनुभयो भन्दै थिए।
मम्मीको मामु घरपछि बुझ्नु भएन हजुरले?
मलाई थाहा छैन, म मामा घरको मलाई थाहा छैन। उहाँ म चाहिँ त्यतिखेर 5मा पढ्थेँ।
कति वर्षको हुनुहुन्थ्यो हजुर? 5मा पढ्नुहुन्थ्यो।
हजुर, धेरै वर्ष भइसक्यो मैले पढेको।
बुवा कहाँ हुनुहुन्छ?
बुवा चाहिँ अहिले घरै हुनुहुन्छ।
अनि बुवाले के भन्नुहुन्छ त? खोज्नु पर्दैन भन्नुहुन्छ के?
बुवाले चाहिँ म जाँदैन, मलाई खोज्दैन खोज्दैन भन्नुहुन्छ।
किन अरे त्यस्तो त?
खै बुवाले भनेको मैले धेरै पटक भनेको मैले, बुवाले हिँड्नु सक्दैन, म जाँदैन जाँदैन भनेर भन्नुभयो।
बुवाको नाम के हो?
हरिप्रसाद भट्टराई।
हरिप्रसाद भट्टराई। हजुरको घर कहाँ हो?
मेरो प्युठान जिल्ला झिम्रो गाउँपालिका तोरबाङ छ, चिसपाङ।
अनि अहिले बुवा यतै हुनुहुन्छ?
बुवा घरै हुनुहुन्छ।
हरियाणा छोडेको कति भयो?
धेरै वर्ष भइसक्यो बुवाले हरियाणा छोडेको।
अनि भनेपछि आमाको मामा घरतिर कोहीसँग कन्ट्याक्ट छैन हजुरको?
कन्ट्याक्ट छैन। बुवाले एक दुईवटा एड्रेस त भन्नुभयो। बुवाले पहिले चाहिँ त्यहाँ ट्याग फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो अरे, ट्याग बिस्कुट कम्पनीमा त्यतै काम गर्नुहुन्थ्यो अरे। अब
के भन्न चाहनुहुन्छ आफ्नो आमालाई?
मैले यो भन्न चाहन्छु कि जसरी भए पनि अब त्यसरी आमा खोजी होस् भन्न चाहन्छु।
यतिका वर्ष भयो आमा चिन्न पाइएन होइन, आमा देख्न पाइएन,
हजुर, अब एउटा मात्र फोटो छ, त्यही फोटोलाई त्यही बार बार त्यही हेरेर त्यही रिपिट गरेर त्यही, अरू केही पनि छैन सम्पर्क।
एउटा फोटो चाहिँ छ।
यही त्यही फोटो छ, त्यही फोटो पनि त्यो फोटोमा फोटो निकाल्दाखेरि चाहिँ अब धुलेर पनि कस्तो भइसक्यो।
अनि ओरिजिनल आफूले राखेर अरू दिने हो नि त फेरि। अनि
एउटा फोटो थियो बुवाले चाहिँ हाम्रो फ्यामिली फोटो थियो। बुवाले चाहिँ धेरै वर्ष पहिले त्यो फुटालेर त्यो फोटो पनि च्यातेर फाल्नु भएको थियो।
किन के भएछ बा आमाको के भयो अब हजुरलाई थाहा भएन?
बुवा आमाको मलाई चाहिँ थाहा भएन त्यति।
ममता भट्टराई,
हजुर, उता चाहिँ मौसमी भन्नुहुन्थ्यो अरे, उता मावलीतिर चाहिँ मौसम भन्नुहुन्थ्यो अरे, यता चाहिँ हाम्रो बुवाले चाहिँ ममता भन्नुहुन्थ्यो।
ममता भट्टराई सम्पर्कविहीन भएको यतिका वर्ष भयो। आदरणीय दिदीलाई मेरो अनुरोध, आमा हजुर घरको सम्पर्कमा आइदिनुहोस्। श्रीमानसँग चित्त बुझेन होला, श्रीमानले चित्त बुझाउनु भएन होला, तपाईँहरूको सम्बन्ध आफ्नो ठाउँमा छ, तर आफूले जन्माएको आफ्नो सन्तानको माया एकचोटि आउनै पर्छ। हजुरले पनि पक्कै खोज्दै हुनुहुन्छ भने छोरा अहिले हजुरलाई खोज्न आउनु भएको छ। 2081 साल पुसको 9 गते हो आज। 9 गते आमा खोज्न प्युठानदेखि चितवनसम्म आउने छोरा बाहिर बस्नुहुन्छ, अहिले छुट्टीमा आएको समयमा आफ्नो आमा खोजौँ, आफ्नो आमा भेट्टाउन सकिन्छ कि भन्ने आशा छ।
हजुर, म दुबईतिर बस्छु।
19 वर्ष बित्यो, चाडबाडमा आमाको कुनै छैन, न कहिले कुरा गर्न पाइन्छ। जसलाई पनि त आफ्नो आमा, आफूलाई जन्म दिने आमा, भगवान रूपी प्यारो मान्छेको याद आउँछ, त्यही याद आएर खोज्न आउनु भएको छ। म आग्रह गर्छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिन आग्रह गर्छु। मामा घरतिरको केही थाहा छ हजुरलाई?
मलाई एक दुईवटा एड्रेसहरू थाहा छ,
अनि घरको हजुरबाहरूको नाम, आमाको नाम,
केही पनि थाहा छैन त्यतिखेर।
अनि हजुरको दिदीबहिनी को को हुनुहुन्छ?
मेरो एउटा दिदी छ, एउटा बहिनी छ, सीमा भट्टराई,
दिदीको नाम के हो? अनि आमाको नाम? ए आमाको नाम नै, बहिनीको नाम?
प्रियङ्का भट्टराई।
प्रियङ्का भट्टराई,
हजुर, दिदी चाहिँ अहिले काठमाडौँतिरै पढ्दैछ, बहिनी चाहिँ उतै आफ्नो फ्यामिलीसँग पन्जाबतिर, इन्डिया पन्जाबतिर।
पन्जाबतिर है।
हजुर,
बुवा घरमा को को छ त?
बुवा एक्लै हुनुहुन्छ घर।
एक्लै? बिहा गर्नु भएन?
एकपल्ट गर्नुभएको थियो, अनि त्यसपछि उहाँले चाहिँ छोडेर जानुभयो, बुवाको यस्तै रक्सी खाने बानीले गर्दाखेरि।
ए ल जे होस्, म छिटो सम्पर्कमा आउन आग्रह गर्छु। यदि कसैसँग यो कुरा पुग्यो, कसैसँग यो कुरा मिल्न पुग्यो भने हजुरहरूले सम्पर्कमा ल्याउन प्रयत्न गरिदिनु होला। हजुरहरूको कारणले धेरै प्रयास सफल भएका छन्। आशा छ 19 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो आमा जुन खोज्ने उहाँको चाहना, भेट्टाउने चाहना छ, त्यो पुरा गर्न सकियोस्। तपाईँसँग भएको ठेगाना मलाई भनिदिनुहोस् त एकचोटि।
24 प्रधान ब्यारेकपुर।
24 प्रधान ब्यारेकपुर,
हजुर।
ट्याग बिस्कुट,
हजुर, त्यहाँ बिचमा बुवाले चाहिँ काम गर्नुहुन्थ्यो। त्यहाँ वरिपरि चाहिँ सैनिक हल अनि लात बगान।
ए सैनिक हल अनि लाट बगान छ अरे त्यहाँ, बगान र सैनिक हल भएको ठाउँ भन्ने छ।
हजुर। हजुर।
जो यो म्यासेज सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। बुवाको नाम के भन्नुभयो?
हरिप्रसाद भट्टराई।
हरिप्रसाद भट्टराई। यदि हरिप्रसाद भट्टराईसँग कसैले आफ्नो छोरी बिहा गरिदिनु भएको हुनसक्छ, यो हरियाणामा बस्ने हो उहाँ, हरियाणादेखि उहाँ माइत जाने क्रममा सम्पर्कविहीन हुनुभयो, माइत पुगिसकेपछि फर्किनु भएन, यो कुरा छ। यो म्यासेज सबै नेपालीसम्म प्रवाह गरौँ। यो विषयसँग कोही जोडिएका, कसैसँग थाहा भएका व्यक्तिहरू हुनुहुन्छ भने हामीलाई हाम्रा नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।